नमस्कार, स्वागत अनि न्यानो अभिवादन गोर्खा अनलाइन रेडियो श्रवण गरिरहेका तपाई सम्पूर्ण आदरणीय श्रोताहरूमा म नरेन्द्र बस्नेतको तर्फबाट अन्नपूर्ण पोस्टमा लेखिएको केपी ओलीलाई पोखेको महिनावारीको पीडा स्वास्थ्य मन्त्री गगनले बुझे शीर्षकमा लेखिएको एउटा पत्र छ, जसलाई लेख्नुभएको छ गुल्मी निवासी गंगा खड्काले। हवस् त लागौं पत्रतर्फ। सम्माननीय स्वास्थ्य मन्त्रीज्यू, हजुरको स्वास्थ्य ठिकै होला भन्नेमा पूर्ण आशावादी छु। म गंगा खड्का गुल्मीबाट। स्वास्थ्य मन्त्री भएदेखि नै नेपालको स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गरिरहनु भएको खबर म दिनहुँ पढ्छु र सुन्छु। पत्रबाटै म धन्यवाद व्यक्त गर्दछु। हजुरले स्वास्थ्य क्षेत्रमा धेरै नीतिगत परिवर्तन र स्वास्थ्य सुविधा उपलब्धको विषयमा जति काम अगाडि बढाउनु भएको छ, यो हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हो। योजना कार्यान्वयन होस्, मेरो शुभकामना हजुरलाई। कहिलेकाहीँ लाग्छ छिनछिनमा परिवर्तन भइरहने सरकार र मन्त्रीहरूले हजुरले अगाडि बढाएको कामलाई निरन्तरता नदिएर हामी फेरि शून्यमा पो पुग्ने हो कि? आशा छ आम नागरिकको हितमा भएका कामलाई सबैले कार्यान्वयन गर्नुहुनेछ। म जिल्लामा बसेर गुल्मी लगायत अन्य जिल्लामा विगत 5 वर्षदेखि हामी महिलाहरूले भोग्दै आइरहेको महिनावारीका बेला गरिने विभेद, सरसफाइको कमीले हुने सङ्क्रमण र महिनावारी भएको समयमा समाजले हामीलाई हेर्ने फरक दृष्टिकोणको परिवर्तनका लागि सुरक्षित महिनावारी राष्ट्रिय अभियान सञ्चालन गरी काम गरिरहेको छु। आजभन्दा 5 वर्ष अगाडि महिनावारी सरसफाइका कुरा गर्न गाउँ पुग्दा मैले भोगेको तितो अनुभवले मलाई आज पनि दुखी बनाउँछ। तर यही समाज हो हिजो अपहेलना र लाञ्छना बेहोर्नु परेको थियो, तर आज उही समाजले सबैभन्दा बढी खुसी व्यक्त गरेर स्वागत गरिरहेको छ। मानसिकता र वर्षौंदेखिको सोच परिवर्तन गर्न एकैपटक सम्भव कहाँ थियो र? त्यसैले त निरन्तर काम गरिरहेको छु। हामी महिलाहरूले अनुपम वरदानको रूपमा पाएको मासिक स्राव महिनावारी यो नितान्त प्राकृतिक प्रक्रिया हो। यही चक्रले नै हामी मानव जातिलाई निरन्तरता दिइरहेको छ। म महिनावारी भएकोमा गर्व गर्छु, किनकि पुरुषले यो अनुपम वरदानको अनुभव चाहेर पनि लिन सक्दैनन्। तर हाम्रो समाजले यो प्राकृतिक प्रक्रियालाई अनेक तरिकाले परिभाषित गरी पीडामा बदलिदिएको छ। अब हामी कसरी खुसी हुन सक्छौँ? हामीलाई गर्ने यो विभेद कसरी सहन सक्छौँ? महिनावारी भएको समयमा हामी छोरीहरू यसै पनि कमजोर हुने र शारीरिक पीडा त छँदैछ, त्यसमाथि समाजले गर्ने विभेद, पौष्टिक तत्त्वको कमी, फोहोर कपडाको प्रयोग, लाजका कारणले झन पीडामाथि पीडा थपिँदै जीवन नै बोझ बनाएर जिउन बाध्यतामा छौँ हामी। सहरमा आरामदायी जीवनयापन गर्नेहरूका लागि यो सामान्य विषय होला, तर हामी ग्रामीण ठाउँमा बस्ने छोरीहरू महिनावारीका कारण कति समस्यामा छौँ भन्ने कसलाई सुनाउने? त्यसैले त सामाजिक कुरीतिको विरोधमा हाम फाल्ने हिम्मत पलाएर आयो होला। स्वास्थ्य मन्त्रीज्यू, आज यो अभियानमा नेपालका झन्डै 3 दर्जन संस्थाहरू क्रियाशील भएर काम गरेको सुन्दा खुसी लागेको छ। अझ त्यसमाथि हजुरले जब सेनिटरी प्याडलाई अत्यावश्यक स्वास्थ्य सामग्रीको सूचीमा यसै महिना सूचीकृत गरी कर छुटका लागि अर्थ मन्त्रालयमा पत्राचार गर्नुभएको समाचार सुनेपछि हर्षले मन थाम्न सकिन। यो खुसी आम नेपाली छोरीहरूको। हामीले रहरले होइन बाध्यताले प्रयोग गर्ने टेपमा सरकारले लिने गरेको कर छुटका लागि 5 वर्षदेखि स्वास्थ्य मन्त्रालयका सचिवदेखि आजकै दिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई अन्नपूर्ण पोस्ट मार्फत पत्र लेखेकी थिएँ। खै के कारणले उहाँहरूले हाम्रो समस्या समाधानका लागि कुनै पहल गरेको जानकारी प्राप्त गर्न सकिएन। केही गर्नुहुन्छ भन्ने आशा हजुरको लागेको थियो। हाम्रो समस्यालाई बुझ्ने प्रयास गर्नुभएको छ। हामी यसैमा गर्व छौँ। दिनहुँ जसो विद्यालयका छात्राहरूको भिडमा पुग्ने म ती कलिला हाम्रा चेलीहरूले सोधेको एक प्रश्नको जवाब दिन सक्ने भएकोमा म अत्यन्त खुसी छु। उहाँहरूले मलाई सोधिहाल्ने प्रश्न थियो, दिदी सेनिटरी प्याड महँगो छ, फोहोर कपडा प्रयोग गर्नुपर्छ। फोहोर कपडा प्रयोग गर्नु हामी गरिब छोरीहरूको रहर नभएर बाध्यता हो। म नजवाफ भएर मौनताबाटै बाहिर निस्कनुपर्ने पीडा अब कम भएको महसुस गरेकी छु। मन्त्रीज्यू, विद्यालयमा इन्सिनेटर सहितका छात्रा शौचालय, महिनावारी सुरक्षित सामग्री, स्वास्थ्य शिक्षक सुरक्षित महिनावारी सम्बन्धी जनचेतनामूलक कार्यक्रम, सेनिटरी प्याड उत्पादनमा सरकारले लिने गरेको कर खारेजका विषयमा म 5 वर्षदेखि नै आवाज उठाउँदै आइरहेको छु। हजुरले विद्यालयमा अनिवार्य नर्स राख्नै पर्ने निर्णयले मलाई अझ बढी खुसी बनाएको छ। एकातर्फ नेपालमा स्वास्थ्य विषय पढेर बेरोजगार बनेका युवाहरूका लागि रोजगार हुने, अर्कोतर्फ विद्यालयका विद्यार्थीमा आउने एकाएक स्वास्थ्य समस्याको समाधान र जानकारी एउटै व्यक्तिबाट हुने भएपछि ढुक्कसँग पढ्न सक्ने वातावरण सिर्जना हुनेछ। यो महत्त्वपूर्ण निर्णय देशभर लागू हुनेछ भन्नेमा पनि म पूर्ण विश्वस्त छु। मानिसको स्वास्थ्य नै स्वस्थ भएन भने हामीले स्वस्थ र विकासशील समाजको निर्माण कसरी कल्पना गर्न सकिएला र? त्यसैले त मन्त्रीज्यू, हामीले गुल्मीका झन्डै 2 दर्जन विद्यालयमा जिल्ला समन्वय समिति र विदेशी भूमिमा पसिना बगाएका नेपाली दाजुभाइको न्यून सहयोगका अभियान सञ्चालन गरिरहँदा जिल्लाका सयौं विद्यालय र छिमेकी जिल्लाले पनि कार्यक्रमका लागि दिनौं फोन गरिरहेका हुन्छन्। तर हामीहरूसँग ती गाउँहरूमा पुगेर महिनावारी सरसफाई सम्बन्धी जानकारी दिने कुनै स्रोत नै छैन। के स्वास्थ्य मन्त्रालयले ती मागहरूलाई सम्बोधन गर्न सक्दैन? म आशावादी छु हाम्रा कलिला चेलीहरू सुरक्षित महिनावारीको ज्ञानको अभावमा पीडामा बाँच्न पर्ने छैन।
हजुरको सकारात्मक सम्बोधन पक्कै हुनेछ र हामीले महिनावारी मैत्री समाजको महसुस गर्न सक्नेछौँ। आगामी दिनमा हजुरको कार्य सफलताको कामना गर्दछु। गङ्गा खड्का, गुल्मी। धन्यवाद। अन्नपूर्ण पोस्टमा प्रकाशित गुल्मी निवासी गङ्गा खड्काको लेखलाई मैले साभार गरी प्रस्तुत गरेको थिएँ। हवस् त अहिलेलाई म बिदाको अनुमति चाहन्छु। नमस्ते।